ल हेर्नुहोस् आज। ल आज म तपाईँहरूलाई अर्को एउटा के चिज देखाउँछु भने, हेर्नुहोस् त, यो चाहिँ हाम्रो बनतरुल हो। यहाँ बनतरुल हाम्रो छिमेकीले बनतरुल चाहिँ खनेर बिउ राखेको छ अर्को सालको लागि। हेर्नुहोस् त, यसरी राखेको छ। यो भइसकेको अब बनतरुलको यस्तो यस्तो बक्स बनाएर।
Kann das sonst noch schönere Zeiten.
Ja, ist gut, danke vielmals. हेर्नुहोस् त, यो बनतरुल यति राम्रो भएको छ। खनेर एक टाइम खनेछ, बक्स बनाएको रहेछ। एकदम राम्रो बक्स बनाएर। अनि हेर्नुहोस् त, देखिरहनु भएको छ नि त्यो बनतरुल। यस्तो हुन्छ, गऱ्यो भने केही पनि नहुने केही पनि छैन। हेर्नुहोस् त, ए बनतरुल खनेर यस्तो हेर्नुहोस् त अब। आमामामा, ए ए यस्तो यस्तो खनेछ। म अस्तिको हप्ता आएको थिएँ, त्यतिखेर खन्छु भनेको थियो, खनेको थिएन। अहिले चाहिँ खनेर यस्तरी राखेको रहेछ। अहिले खनी पनि राखेको थियो। सक्खरखण्ड हेर्नुहोस् त, सक्खरखण्ड यसरी राखेको छ धोएर। यो फर्सी हो, यो चाहिँ फर्सी हो। ल अब चाहिँ म यो बनतरुल धुन्छु। बनतरुल चाहिँ यसरी धुने, सफा हुन्छ त्यहाँदेखि। अब चाहिँ आलु पनि बसाउँछु। आलु पनि बसाइदियो। हेर्नुहोस् त। ल हेर्नुहोस्, आज आलु हो। आज खानामा डिनरमा आलु हो। आज चाहिँ यो नर्मल आलु हो। यो चाहिँ सक्खरखण्ड हो, यो अन्डा, अनि यो चाहिँ बनतरुल हो। अघि मैले धोएको चाहिँ हो त्यो बनतरुल यो हो। अनि यो चिम्बिङ र टिम्बुरको अचार, यो खोर्सानीसँग मिक्सचर, हरियो खोर्सानी र चिम्बिङ र टिम्बुर हो यो। अनि यो हो वाइन। वाइन खाइरहेछु हामीहरू आज दिदी बहिनी दुईजना, अनि आलु पकाएर खाएको। आज हामी दुईजनाको डिनर चाहिँ आलु हो। हवस् त, अनि तपाईँहरू पनि आलु यसरी नै पकाएर खानुहोस् है त। आज आलु उसिनेर खाएको एकदमै मिठो हुन्छ, आलु उसिनेर खाँदाखेरि कहिले कहिले। हवस् त, अनि अर्को भिडियोमा भेटौँ। बाई।